हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको केही रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आज आउने साथीहरू भुन्टीमा अब के हुन्छ त? पक्कै पनि साथीहरू, सर्वप्रथम त तपाईँलाई साथीहरू के भन्न चाहन्छु भने म अब भने सुकुमायाले कसरी चाहिँ अब बदला लिन्छन् त भूपेन्द्र अनि भूपेन्द्रका परिवारसँग। पक्कै पनि साथीहरू, आजको भाग आउनेवाला एकदमै ट्विस्ट भएको छ। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि साथीहरू श्रेया र जेबीलाई त्यसै भने चाहिँ छाड्नु हुँदैन भने जतिपय साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र साथीहरू, आजको भागमा भने पक्कै पनि साथीहरू अब भने भूपेन्द्रको आधी अंश यानि कि भूपेन्द्रमा भएको अंश पनि साथीहरू भुन्टीले पाउने छिन्। अनि साथीहरू त्यसपछि यसमा भने धेरै नै अब भने साथीहरू समस्या आउनेछ सुकुमायालाई यानि कि साथीहरू भुन्टीलाई। भुन्टीले भनेको थिए कि डिभोर्स दिँदाखेरि पनि साथीहरू मलाई पनि सम्पत्ति भने चाहिँदैन भनेको थिए। तर जब चाहिँ साथीहरू सुकुमाया आइसकेपछि सबै सम्पत्ति भूपेन्द्रको रोक्का पारिदिएका छन्। पक्कै पनि साथीहरू सुकुमायाले ठिक गरे या बेठिक गरे त के लाग्छ साथीहरू तपाईँलाई? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र अब भने साथीहरू हामीले पछिल्लो समयमा भूमिकाको हालखबर पनि केही पनि देख्न पाइएको छैन। पक्कै पनि साथीहरू अब भने भूमिका साथीहरू भूमिकाले भने साथीहरू अब भने भुन्टीलाई पहिले गरेको व्यवहार अनि उसले दिएको पीडा अनि दुःख भन्ने साथीहरू अहिले भने भूमिकाले भोगिरहेका छन्। साथीहरू तपाईँलाई के कस्तो लाग्यो त भूमिकाको वैवाहिक जीवन? उता भने भूमिकाको आमा भने साथीहरू मकै परेका छन्, मेरो छोरीले सुख पाउने भए अब अस्ट्रेलिया जान्छन् केही दिनपछि र म पनि त्यहीँ नै जान्छु छोरीले बोलाएपछि भनेर मक्खा परेको छिन्। तर पनि साथीहरू उता भूमिका पनि साथीहरू यता भुन्टीको भन्दा साथीहरू धेरै नै दुःख पीडा कष्टहरू धेरै नै दोब्बर नै सहेर बसिरहेको छन्। पक्कै पनि साथीहरू भरे आउने भाग साथीहरू कस्तो बनेर आउँछ त पक्कै पनि साथीहरू त्यतिखेरसम्मको लागि म बिदा हुन चाहन्छु साथीहरू। र पक्कै पनि साथीहरू तपाईँहरूले हामीलाई एकदमै धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ र अहिले पनि त्यस्तै यो भिडियोलाई पनि दिनुहुन्छ भनेर आशा गर्दैछु। र अहिले म बिदा हुन चाहन्छु साथीहरू। र भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला साथीहरू। हस्, शुभ दिन,